रहने काठमाडौँका न्यु रोड, बसन्तपुर लगायत मेन मेन बजारहरू पनि आज एकदमै सुस्त रूपमा बन्द गरिएको छ। सर्वसाधारणहरूको हल्का फुल्का उपस्थिति देखिए पनि विशेष कारण कोही हस्पिटल तथा कोही औषधिका सामग्रीहरू, कोही खानपिनका सामग्रीहरू लिन मात्र आवत जावत गरिएको छ। पुलिसद्वारा एकदमै टाइट चेकिङ भइरहेको छ र हामीले त्यही कारणले आफ्नो क्यामेरा पनि बन्द गरेका छौँ चेकिङको मद्दतले। र अब हामी चाहिँ देख्न सक्नुहुन्छ यहाँ मान्छेहरू सर्वसाधारणहरू एकदमै लकडाउनको अवधिमा ठप्प सुनसान, कसैको आगमन पनि छैन, कसैको केही सरोकार पनि छैन। यहाँ सबै चिज बन्द गरिएको छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यी हुन् काठमाडौँका विशेष विशेष बिजनेस एरियाहरू। न्यु रोड एरिया पनि विगतका लकडाउन सुरु भएदेखि नै पुरै ठप्प बन्द गरिएको छ। यहाँ सर्वसाधारण जस्ता मानिसहरूको आगमन पनि देख्न पाइँदैन, तपाईँ देख्न सक्नुहुन्छ। साथै ठुला ठुला सपिङ सेन्टर कम्प्लेक्सहरू पनि भवनहरू पुरै रूपमा ठप्प बन्द गरिएको छ। यहाँका किराना पसलहरू पनि बन्द नै छन् दर्शकवृन्दहरू। र अहिले हामी केही सामग्री किन्नका लागि आएका थियौँ, तर कुनै पनि दोकान पसल नखुलेको कारणले अब हामी आफ्नो गन्तव्यतिर फर्किँदैका छौँ। विशेष कारणले गर्दा हालसालै यो लकडाउनको अवधिभरि कति कुराहरू यहाँ मिस आउट भइरहेको छ। भोका पेटहरू, भोका दिमागहरू तर्सिएर खानाको खोजीमा हिँडिरहेका छन्। अवधिहरू सब लकडाउन गरिएको छ। न्यु रोड लगायत आसान सम्पूर्ण मेन मेन बजारलाई चाहिँ एकदमै टाइट रूपमा बन्द गरिएको छ। सर्वसाधारणको आवागमन पनि छैन। तपाईँले विगत देख्न सक्नुहुन्छ हिजो आजदेखि जुन चलि आइरहेको यो लकडाउनको अवधिभरिमा चाहिँ हामीले चाहिँ विशेष रूपमा केही त्रुटि भुल कुराहरू सबै चिज शून्यता परिवर्तन भएको छ। बन्द दरवाजाहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्द। अरू दिन कति बिजी रहने यो काठमाडौँका बिजनेस एरिया अहिले केही दिनदेखि बन्द गरिएको छ। यहाँ हाम्रो सुरक्षाकर्मी दाईहरूले पनि विशेष सेक्युरिटीका साथ बन्दोबस्त गरेर यहाँ सेक्युरिटी दिइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले दर्शकवृन्द, सुरक्षा एकदम कडा गरिएको छ दर्शकवृन्द। तपाईँहरूले चाहिँ हाम्रो यो छोटो भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने आश गरेर हामी यो लकडाउनको अवधिमा पनि आज एक दिनको लागि पास बनाएर निस्केका छौँ। अरू दिन पनि हामीले सुट गर्न नपाए पनि आजको दिनलाई काठमाडौँका केही केही एरियाहरूमा हामी सुट गरेर तपाईँहरूलाई यो केही कुराहरूको जानकारी दिन गइरहेका छौँ। विशेष गरी एरियाहरू सब लकडाउन गरिएको छ।